यो तर माया पलाइन, यतिकै तोलाइन, झन्डै बोलाइन। टाइम खाएको होइन, लास्ट मिठो छ क्या यो।
खुब भनेर।
दिदीले चाहिँ टमाटर पनि चोरेर ल्याउँछु गर्दै। कल्पना दिदीको घर गएर सुकुटी पकाएर खाने हो साथी हो। अनि
के हाल्नु भएको?
यसमा त उसको भुत्ला छ यार दिदी, हेर त। हेलो हेलो, welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ दिदी र म छौँ होइन। आज चाहिँ हामी दिदीको घर जाँदैछौँ। अनि दिदीले बनाएको खानेकुराहरू हेरौँ न साथी हो। यो चाहिँ यस्तो हो, त्यो यो के भन्छ, अलिअलि खुर्सानी हालेर बनाएको, एकदम ठिकै छ दिदी। कस्तो छ?
युट्युबहरू खोलेको छ है।
कस्तो छ क्या यो?
मिठो छ, दामी छ।
मिठो छ।
त्यही भएर।
तर त्यति बेसी पिरो छैन नि।
पाँचवटा खाएपछि।
त्यति बेसी पिरो चाहिँ छैन नि। अमिलो चाहिँ हाल्न बिर्सेछु क्या। यो भयो।
युट्युब खोलेको कि मम्मी, त्यो हेर्नु न यसले त्यो।
अनि यसमा चाहिँ यस्तो दिदीले चाहिँ यस्तो लड्डु बनाएर ल्याएछन् कि लास्ट मिठो छ होइन। फर्स्ट टाइम खाएको मैले। उसमा चाहिँ देखेको थिएँ टिकटकतिर अनि फेसबुकतिर चाहिँ देखेको थिएँ कि दिदी, यस्तो फर्स्ट टाइम खाँदै हो क्या म। Thank you so much.
के अरे यो युट्युब के अरे उसमा यो बनाएको छौ नि, हाम्रो मात्रै एउटैको मात्रै थोप्रा देखाएर पनि हुन्छ। तिम्रो साथीहरू इरिटेट होला।
के के इरिटेट हुने नि, यस्तो दिदी बहिनी पाउनु त। ओ यहाँ निधारमा श्री लेखेर आउनुपर्छ ल साथीहरू।
ए, तिम्रो युट्युबको नाम के अरे? रिना, रिनु?
रिनु भ्लग छ, रिनु।
रिनु भ्लग छ कि मम्मी?
त्यसको लिङ्क पठाइदिउँला क्या अहिले।
ल मैले, ए तिमी साथी छौ नि है, मम्मीलाई पठाइदियो ऊ है, साथी छ, हजुरलाई पठाइदिन्छ है।
यस्तो मिठो छ कि, यस्तो मिठो छ, यस्तो फर्स्ट टाइम खाएको होइन, लास्ट मिठो छ क्या यो।
के पठाउँछ के? खुब भनिरहेको थियो नि, टाइम कस्तो कस्तो भयो होला मलाई ल भन्दा।
मिठै छ। अनि दिदीले चाहिँ टमाटर पनि चोरेर ल्याउँछु गर्दै। कल्पना दिदीको घर गएर सुकुटी पकाएर खाने हो साथी हो। अनि टमाटर छैन भन्दा चाहिँ दिदीले चाहिँ आफ्नो घरदेखि दुईवटा टमाटर लिएर आएको छिन्। मलाई चाहिँ थाहै भएन त्यो पनि। अनि यस्तो के हो, यो पनि लिएर आएको छिन् है। अनि आज चाहिँ नेपालको सुकुटी आइपुगेको छ। अनि नेपालको सुकुटी खानुपर्छ साथी हो क्या।
अब गएर बनाउने कि बहिनीकोमा?
हामी चाहिँ यस्तो यस्तो खाने हो।
किन भन्छ?
त्यही त म त उतातिर हेर्दैछु साथी।
युट्युबर साथी, के छ साथी?
सन्चै छ। कति तातो भएर आएको त नि?
अँ, म कस्तो भाग्दै ट्रेन पक्रेको, तिमीलाई के थाहा?
साथी, के हो यो? यो मेट्रो, यो चाहिँ कहिले?
यहाँ खानेकुरा छ नि फेरि, टमाटर चोरेर ल्याएछन् बद्दीले।
ल।
यो मलाई दिएको।
चाबी ए, चाबी दिएको के ल?
चाबी दिएको न।
के स्वेटर?
अनि हो?
स्वेटर मन पर्यो?
अस्ति मैले सिलाएको होइन?
हो, जमाइ त तिमी त।
एउटा गरेको 15।
यस्तो काम गरिदिन्छ।
त्यही त।
के गर्दिनँ।
तिमी छ र पो यो जिन्दगी चलिन्छ। खै नङ देखाउ न नङ।
हिजो त यहाँको फुत्क्यो थियो फेरि त्यो।
मैले तिमीहरूलाई ओए फेसबुकमा हेर न हौ।
राति।
राम्रोसँग तिम्रो ठ्याक्कै मैले भने जस्तै छ क्या नङ।
पुरा कहिलेदेखि हो यस्तो लाउने भएको?
मलाई पहिल्यैदेखि लाउनु मन पर्थ्यो।
हिजो उ भयो कि यो नङ गयो नि मेरो
खै।
मेरो नि जान्छ।
यो मेरो।
यो नङ हेर त।
छि, पहेँलो बनाएको छ यो नङ त भात खाएर।
ए, क्यामेरालाई त हरियो भएछ यो त।
के भन्छ?
लागेको क्या भात खाएर।
खोइ कुन ट्रेनमा हो जाने? जाऊँ।
आइज है, जति बजे भयो नि। साबु त एउटा रसी त्यो बाँध्नलाई के रसी नै लिएर जाऊ है। बाइक त्यो दराज भित्रमा गएर म सबै त्यहाँ त्यो सबले बाहिर निकालेर राखिदिन्छु है त।
हामी कामदारहरू, मालिक चाहिँ ऊ नि फेरि। खै कतादेखि आउँछ ट्रेन? साथी हो, गन्तव्यतिर लाग्यो है त। दिदीको रुम जानलाई चाहिँ त्यस्तै 45 मिनट, 45-50 मिनट त्यस्तै समथिङ कति लाग्छ है। यस्तो मजाको छ दिदी जाने, दिदीको घरतिर जाने बाटो चाहिँ यस्तो मजाको छ। दिदी साँझ अलिक छिटै प्याक गरेर भ्याइयो भने चाहिँ यतै आएर यसो फोटोसोटो खिच्नु ल प्लिज।
के अरे भाइ?
यस्तो मजाको छ होइन। यता दिदी चाहिँ यस्तो मजाले सुटोसँग बसिरहेको छ। मिलिन्छ। घरि लग्यो नि मामालाई। यस्तो राम्रो समुद्रको छाला आउँछ है साथीहरू यतातिर। गर्मी मौसममा चाहिँ एकदम रमाइलो हुन्छ यतातिर। अहिले चाहिँ अलिक चिसो भएको कारणले चाहिँ खासै उतो हुँदैन।
यतातिर मान्छेहरू तन्नु हुन्छ क्या गर्मी मौसममा। साथी त पुरा मरद पाराले निदाइछन् के अरे है। अब ठिकै छ, यस्तै छ जिन्दगानी, निदाउनु पर्छ दर्पण छायामा है।
बेचेर यो हेर त। अति नै भयो, अति भयो।
यहाँनिर लुङ्गी बिग्रियो भने यसरी बनाउनु पर्छ साथी हो। कता गयो डोरी? किन होइन, आज चाहिँ एकदम यस्तो खालको घाम लागेको छ, यस्तो खालको घाम लाग्यो भने चाहिँ बेसी मनपर्छ।
ओ यहाँ यता पसौँ न। कस्तो छ यो?
कोन्टिनेन्टतिर पस्ने हो क्या, कपडा पसलमा नछिरे दिदी, उहाँ गएपछि काम गर्ने हो के को कपडा पसलतिर हो।
होइन, यो के हो?
अनि त्यही भएर हामी चाहिँ मेन गरेर कहाँ जान लाग्छौँ भनेपछि सुकुटी खान जान लाग्छौँ है साथीहरू। सुकुटी, नेपालको सुकुटी आयो भने फेरि छोड्ने होइन नि हामीले फेरि। ए 2-3 घन्टाको फरकको बाटो हो नि, गएर पुगेर खाइदिने हो नि त। अब कति सानो बाटोमा कति ठुलो कति ठुलो जन्तु आएको हो त नि यो। साथी प्याउली पलायो तर माया पलाइन, यतिकै तलाइन झन्डै बोलाइन।
होइन, झन्डै बोल।
नाच त हेर न, यो चाहिँ नेपाल गाउँघरतिर प्याउली भन्छ त, प्याउली फुल।
ए न न
ए सरी, यहाँ चाहिँ तिम्रो पाइँदैन है फेरि। अहिले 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 बिउ, अहिले बिउ, त्यो फुलहरू कति राम्रो छ। अहिले बिउ
I love you.
हुने बिरुवाको चिल्लो पात है साथीहरू, यत्रै बुटा छ कि के मजाले फलेको छ भनेपछि लाताराममा फलेर झुपुक्कै झुकेको छ।
कस्तो है, लतरम्म फलेछ भन्दा, लतरम्म फलेर
यस्तो मजाले फलेको छ कि त्यो चाहिँ खान मिल्छ होइन। अहिले चाहिँ अमिलो अमिलो हुन्छ, अलि पछि 1-2 महिनापछि चाहिँ एकदम पाक्छ क्या, यस्तो गुलियो यस्तो मिठो हुन्छ त्यो पनि है।
अमिलो अमिलो मिठो मिठो लतरम्म फलेछ भन्दा।
लतरम्मै फलेर अहिले त सिउरै यसरी झुकाएको छ। अलि पाक्यो, अलि पाकेको भए टिप्नुहुन्थ्यो क्या, अहिले पाकेको छैन। साथी हो, आजको हाम्रो लतरङ लतरङवाला हिँडाइ यस्तै छ होइन। दिदीको नाम के हो अरे? कुलमान घिसिङ होइन?
अँ, तेरो नि तेरो।
मेरो नाम राख्थ्यौ न त, तिम्रो नाम कुलमान घिसिङ हो त अन्त। यो के को बिरुवा यसो? कोही त फुल्यो कोही
ओ, यो त साग होइन र?
कसरी साग हुन्छ हौ सुड्डी?
यो खाँदैन?
होइन हौ,
कता कता मार्केटमा देखेको जस्तो लाग्छ यार।
होइन।
के मजा।
यस्तो मजाको बसाइहरू छ साथीहरू है। यतातिर पार्क छ, यसो कोही कपाल हुनुहुन्छ भने यतातिर आएर बस्दा हुन्छ।
अब यो लास्ट हो है साथी हो, यताको एरिया।
यताको यात्रा अब लास्ट हो यो आजको दिन।
आजदेखि अलबिदा हो, अलबिदा।
आजदेखि चाहिँ हाम्रो आजदेखि चाहिँ अर्को अर्को ठाउँतिर हुन्छ फेरि है।
अनि त्यसले गर्दाखेरि लास्ट।
ल है साथीहरू, अब भात खानु पऱ्यो नि त। टक्क लाएर सुकुटी खाने भनेको सुकुटी चाहिँ अलि पकाउनु टाइम लाग्ने भयो, त्यही भएर चाहिँ हामीले सुकुटी बनाएन होइन। यो बङ्गुरको च्वाचेको मासु, धराने मासु चाहिँ लिएर रेडिमेड दिएको, किनकि हामीसँग टाइम नहुने भएको कारणले है, सामान प्याक गर्ने भएको कारणले। यो के हो, बदामको तरकारी बनाएको छ साथीहरू, बदामको तरकारी खान आउनु। ल चस, मासुबाट चस हानिदिउँ न त, खतरा मरद छ नि त फेरि।
आमामा,
छेस चतर चतर मिठो छ हौ।
ठिक छ।
खुर्सानी छैन होला है,
अन्त फ्रिजमा कसरी छ कि छैन?
भयो अरू ठाउँ त के भएको।
हेर न, छ कि हेर न।
म त अरूको त के युज गर्नु, नौटक मारेर हुँदैन नि फेरि। हेलो हेलो,
पनि चोर्नु पर्ने यार।
खुर्सानी चोरेको अवस्था। अझ एउटाबाट चार पाँचवटा पो रहेछ त।
चल्छ।
खाइदियो खाइदियो।
कस्तो भएको छ?
ठिकै छ, मिठै छ।
के हालौँ के हालौँ भएको?
यसमा त उसको भुत्ला छ यार दिदी, हेर त।
आँखा चिम्म गरेर खाएको त नि।
आछि, यो त तिम्रो आफ्नो आफ्नो हड्डी आफै आफै राख्नु पऱ्यो नि।
तिम्रो हो कि त्यो?
हल्दी यो चाहिँ अलि मन नपर्नेवाला रहेछ। मन परेकोहरू यसरी खाइन्छ। भात खाने हो? कुकुरी कहाँ बासी भात खाइ भन्नु न, बासी भात खा, खै बासी भात।
ताजा भात खा।
ल है साथी हो, भेडा गोथा जाने तयारी भइसक्यो। लुङ्गी पनि खसिसक्यो यहाँ। राम्रो यसरी माथि आयो नि, भयो नि दिदी, यता माथि आएर त लुङ्गी पनि खसेर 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 आज त बेपत्तै पऱ्यो साथी हो। सबै प्याक भइसक्यो होइन सामानहरू। उयो चाहिँ दिदीको भ्यालेन्टाइन डेमा भेनाले दिएको गिफ्ट हो। सबै पोको पुन्तुरो प्याक भइसक्यो, यतातिर छ। यो चाहिँ उसैले आफैले गर्छ। अनि हामी यतातिर चाहिँ रुमे साथी अब कामतिर जानुभएको छ। उहाँको पनि भ्यालेन्टाइन डेमा आएकै गिफ्ट होला त्यो दलहरू सायद। यहाँदेखि आनन्दको बसाइ छ छनलाई चाहिँ है। अनि उसको चाहिँ मेन कुरा चाहिँ रुम नराम्रो भएर सर्नु खोजेको होइन कि, लाइक रुम चाहिँ एकदम यस्तो बेस्ट छ होइन, तर काम एकदमै बेसी टाढा भयो नि त। साँझ रुम घरमा आइपुग्दाखेरि 1-2 नै बज्ने स्थिति आएको कारणले चाहिँ उसले नजिकै रुम सार्ने बाध्यता भयो है साथी हो। रुम चाहिँ एक नम्बरको बेस्ट छ। हामी दुवैजनाले प्याक गरेर छोडिदिएका छौँ। अब अभागी खप्पर जता गयो नि ठक्कर, हामी यहाँ छौँ, ट्रेन उताको साइडमा आइसक्यो साथीहरू होइन। अब दौडौँ भने पनि भेटिँदैन, मजाले चिलपारामा हिँडिदिने होइन। हामी चाहिँ फाइनली सामानहरू प्याक गरेर अब यहाँदेखि उतातिर जानु मिल्ने भए त यहीँ छ नि, के गर्नु त अब हुँदैन। ल ठिकै छ, हामी चाहिँ सामानहरू प्याकिङ गरेर पनि आइसक्यो होइन। अब घर फर्किँदै हो। आज घाम चाहिँ मासाल्ला यस्तो छ होइन दिदी, भन्नु न एउटा दुईवटा शब्द। क्या लोकन पत्ता लगाएर ए ऊ चाहिँ बिजी रहेछ होइन। ठिक छ, आजको दिन चाहिँ रमाइलो भयो। खासमा हामी सुकुटी खान गएको मान्छे कि सुकुटी नखाएर चाहिँ बौरको मासु खाएर आयौँ, बौरको मासु।
त्यो त यही नै भयो भने त भयो है, उता किन जानु परेन है?
त्यही भएर
तैँले सघाउनु होला फेरि।
सुकुटीको मासु फेरि अर्को हप्ता खाने निर्णय गरेर हाम्रो प्लान चाहिँ चेन्ज भएको कारण त्यो हो। साथी हो, ट्रेन चाहिँ आइसक्यो हाम्रो होइन।
होइन।
आज चाहिँ अलिक फास्ट फास्ट आइरहेको रहेछ, 5-5 मिनटको ग्यापमा समथिङ। तिमी त जहिले सुल्तोमा पर्ने भयो, म चाहिँ उल्टोमा पर्ने भयो होइन।
अब के छ ल हुन्छ, अब हामी
सो साथीहरू, हामी चाहिँ घर आइसकेको छौँ होइन। अब चाहिँ आफ्नो आफ्नो बाटोतिर आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुपर्ने कुरा हुन्छ। यहाँ चाहिँ मान्छेहरू लास्ट भिड छ है, यस्तो छ यस्तो छ यस्तो छ, जन्ती गएको भैलो खेल्न गएको जस्तै छ। अहिले चाहिँ ड्युटीबाट आउने टाइम हो नि त, त्यही भएर लास्ट भिडभाड हुन्छ क्या यतिखेर यो टाइममा चाहिँ।
लास्टै।
लास्ट होइन, खुट्टा पाइला गर्ने एक दुई भनेर गर्ने ल आजको दिन चाहिँ। सो साथीहरू, हामी चाहिँ अब आफ्नो आफ्नो घरतिर बाङ्गिने कुरा हुन्छ होइन, अब लट्किने कुरा हुन्छ, को को पुन्तरो बोकेर होइन। मेरो पनि यो छ, दिदीले खानेकुरा पकाएर लिँदै नि, त्यही भएर अब चाहिँ आफ्नो आफ्नो घरतिर लाग्नुपर्ने कुरा हुन्छ। सो ल अब अहिलेलाई चाहिँ चाउ भन्दै फेरि पनि भेट्नेछौँ, फेरि पनि आउँदै गर्नेछु। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला सबैजनाले। मेरो भिडियोलाई माया गरिदिनु होला सबैजनाले। धन्यवाद, thank you so much.